गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकको विरोधमा आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको थियो। गुठी विधेयकको विरुद्धमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले गरेको हस्तक्षेप र धरपकडको विरोधमा सोमबार प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले आपत्ति जनाउँदै संसद अवरुद्ध गरेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रदर्शनीमा गरिएको हस्तक्षेपको भत्सना गर्दै गुठी विधेयकको विरोध गर्नुभयो। उहाँले धर्म प्रचारकको टोपी लगाएर नेपालको पुरातन सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गरेको आरोप समेत लगाउनुभयो।
गुठीका गुठियारहरूले हिजो मात्रै काठमाडौँको माइती घरमा आम नेपाली नागरिकहरूको ध्यान आकर्षण गर्नका लागि, सरकारको पनि ध्यान आकर्षण गर्नका लागि, राज्यको पनि ध्यान आकर्षण गर्नका लागि शान्तिपूर्ण रूपमा भेला भएर उहाँहरूले शान्तिपूर्ण जुलुस निकाल्नुभयो। तर सरकारले, राज्यले शान्तिपूर्ण रूपमा भेला भएका आम नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गरेको छ। यो आक्रमणको हामी घोर विरोध गर्दछौँ।
गुठी विधेयक तथा प्रदर्शनमा गरिएको हस्तक्षेपको प्रतिपक्षी सांसदहरूले मात्र नभई सत्तापक्षकै सांसदहरूले पनि आलोचना गरे। संसदमा नेकपा सांसद पम्फा भुसालले गुठी विधेयक संस्कृतिलाई समाप्त पार्ने गरी आएको भन्दै विधेयक र प्रदर्शनमा भएको दमनको विरोध गर्नुभयो।
छिटो गर्नुहोस्।
एकातिर गुठी सम्बन्धी विधेयकले पैदा गरेको विषयमाथिको विरोध प्रदर्शन गर्दै हुनुहुन्थ्यो।
मान्य सदस्य, तपाईँहरूले मद्दतै भएको छ, तपाईँहरूकै मद्दत गर्दै हुनुहुन्छ उहाँलाई, तपाईँहरूकै विषयमा बोल्दैछ।
त्यसलाई त्यो प्रदर्शनमाथि शान्तिपूर्ण बाजागाजा बजाएर विरोध गरेका जनतामाथि माइती घरमा दमन गरिएको छ।
छोड्नुहोस् न।
म यसको विरोध गर्न चाहन्छु।
यता भूमि सुधार मन्त्री पद्मा अर्यालले गुठी सम्बन्धी कानून एकीकरण र संशोधन गर्न बनेको विधेयक धर्म, संस्कृति र परम्परालाई प्रतिकूल हुने गरी नआएको दावी गर्नुभयो। मन्त्री अर्यालले हिजोको मर्म र भावनालाई प्रतिकूल पार्ने गरी विधेयक प्रस्तुत नभएको भन्दै विधेयकलाई गम्भीर रूपमा अध्ययन गर्न आग्रह गर्नुभयो।
हिजोको निरन्तरता, हिजोको मर्म भावनालाई प्रतिकूल पार्ने गरी यो विधेयक प्रस्तुत भएको छैन। अहिलेको परिवर्तित परिस्थितिमा गुठीको व्यवस्थापन कति प्रदेशको अधिकार क्षेत्र छ, स्थानीय अधिकार क्षेत्रभित्र छ स्थानीय तहको। त्यसैले हिजोको गुठी संस्थान र आजको गुठी संस्थानको भूमिका हिजोकै तहमा रहन सक्दैन।
भूमि सुधार मन्त्री अर्यालले प्रदर्शनकारीहरूले निषेधित क्षेत्रमा प्रवेश गरेकोले रोक्नको लागि मात्र दमन गरिएको स्पष्टीकरण पनि दिनुभयो। गुठी विधेयक तथा दमनको विषयमा सरकारको जवाफ माग्दै नेपाली कंग्रेसका सांसदहरूले संसद अवरोध गरेका थिए। नेपाली कांग्रेसको अवरोधपछि सभामुख कृष्णबहादुर महराले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। 15 मिनेटको लागि स्थगित भएको बैठक पुनः बस्न नसकेपछि मंगलबार 11 बजेसम्मको लागि स्थगित भएको छ।